तपाई बलिउडका समाचारहरूको पारखी हुनुहुन्छ भने आजको हिट नेपाल तपाईको लागि विशेष हुन सक्छ। हामी दुईवटा गसिपलाई छोटो मिठो रूपमा प्रस्तुत गर्दैछौँ। नायक रणबीर कपुरसँग नायिका कट्रिना कैफले गरेको त्यो एउटा गल्ती जुन नायिका आलिया भट्ट दोहोऱ्याउन चाहन्नन्। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नायक आमिर खानसँग कसको छ प्रेम सम्बन्ध, हामी यो बारेमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। 2,53,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। आउनुहोस् दर्शकबिन, सबैभन्दा पहिला नायक रणबीर कपुर र नायिका आलिया भट्टको बारेमा कुराकानी गरौँ। तपाईँलाई थाहा नै छ, नायिका आलिया भट्ट यति बेला नायक रणबीर कपुरसँगको प्रेम सम्बन्धमा छिन् र यो प्रेम सम्बन्ध निकै नै अगाडि बढिरहेको छ। उनीहरू काममा पनि उत्ति नै गम्भीर देखिएका छन् भने उनीहरू प्रेममा पनि उत्तिकै गम्भीर देखिएका छन्। नायिका आलिया भट्टसँग प्रेम सम्बन्धमा रहनुभन्दा पहिले नायक रणबीर कपुर नायिका कट्रिना कैफसँग सम्बन्धमा थिए र करिब 5 वर्षभन्दा लामो प्रेम सम्बन्ध उनीहरूको टुटेको थियो। त्यसपछि रणबीर र आलियाको सम्बन्ध जोडिएको थियो। दर्शकबिन हो, तपाईँलाई जानकारी गराउँ, नायिका आलिया भट्ट रणबीर कपुरसँग नायिका कट्रिना कैफले गरेको त्यो एउटा गल्ती जुन आफ्नो करियरमा गर्न चाहन्नन्। तपाईँलाई जानकारी गराउँ, जति बेला नायिका कट्रिना कैफ रणवीरसँगको प्रेममा रमाउँदै थिइन् त्यति बेला उनले आफ्नो करियरलाई नै बिर्सेकी थिइन्। तपाईँलाई याद नै होला, कट्रिना कैफले आफ्नो फिल्मी यात्रा भन्दा पनि रणवीरसँगको प्रेम सम्बन्धलाई बढी महत्त्व दिँदा उनी गसिपमा बढी रमाइन्, उनी प्रेममा बढी रमाइन्, जसले गर्दा उनको सिनेमा करियर भने डामाडोल भइसकेको थियो। दर्शकबिन, त्यसकारणले गर्दा आज रणवीरसँगको ब्रेकअप पछि भने करियरको सोही बाटोमा फर्किन, अझ भनौँ त्यही ट्र्याकमा फर्किन कट्रिना कैफलाई निकै नै मुस्किल परिरहेको छ। हो दर्शकबिन, कट्रिना कैफ आज बलिउडमा सफल हुन खोजिरहेकी छन्, तर उनी प्रेममा जुन एउटा गल्ती गरिन्, उनले आफ्नो करियरलाई नै बिर्सिदिन्, त्यो गल्तीले आज उनलाई निकै नै पोलिरहेको छ। हो, नायिका आलिया भट्ट यति बेला रणवीरसँगको प्रेम सम्बन्धमा छिन् र उनी रणवीरसँग धेरैभन्दा धेरै समय बिताउन चाहन्छन्, तर आफ्नो करियरलाई कति पनि असर नपरोस् भन्ने कुरामा उनी सजग छिन्। उनले यो वर्ष फिल्म राजीबाट चर्चा मात्र कमाएनन्, यो वर्ष राजी फिल्मले उनलाई धेरै अवार्डहरू पनि दिलाइरहेको छ र अझै पनि दिलाउनेछ। उनी यति बेला आफ्नै प्रेमी रणवीरसँग चलचित्र ब्रह्मास्त्रमा काम पनि गरिरहेकी छन्। यसपछि उनले कलङ्क, तक, गुल्ली बुवाई लगायतका फिल्ममा काम गर्न बाँकी नै छ। दर्शकबिन, आलियाले आफ्नो कामका कारण प्रेममा पनि असर नपरोस् र प्रेमका कारण आफ्नो काममा पनि असर नपरोस् भनेर आफू सजग रहेको बताएकी छन् र उनी रणबीर कपुरलाई धेरैभन्दा धेरै समय दिन चाहन्छन् र आफ्नो कामलाई पनि उत्तिकै समय दिन चाहन्छन्। दर्शकबिन, जुन कुराले गर्दा उनको र रणबीर कपुरको यदि भोलि ब्रेकअप भएको खण्डमा पनि उनले आफ्नो काममा असर नपरोस् र करियर फेरि पनि अर्कै ट्र्याकमा नजाओस् भन्ने कुरामा उनी सजग देखिएकी छन्, जुन कुरामा कट्रिना कैफ सजग नदेखिएको पक्का थियो। दर्शकबिन, हो, तपाईँलाई हामीले यसको बारेमा जानकारी दियौँ। अब तपाईँलाई हामी अर्को एउटा छोटो मिठो जानकारी दिन्छौँ। नायक आमिर खान र नायिका फातिमा सना शेखको प्रेम सम्बन्धले यति बेला भारतीय मिडिया निकै नै चर्चामा रहेको छ। भारतीय मिडियामा आमिर खानसँग फातिमा निकै निकट रहेको भन्ने खबरहरू आइरहेका छन्। आमिरकै सिफारिसमा फातिमाले ठग्स अफ हिन्दुस्तान जस्तो फिल्ममा लिड रोल समेत पाएकी थिइन्। दर्शकबिन, तर आमिरसँगको प्रेम सम्बन्धको बारेमा उनले भनेकी छन्, मलाई यो कुरा निकै अचम्म लागेको थियो। एकपटक मेरी आमा घरमा बसेर टिभी हेर्दै हुनुहुन्थ्यो। मेरो फोटो टिभीमा देखेपछि उहाँले मलाई बोलाउनु भयो। म मेरै विषयमा आएको समाचार हेरेर निकै दुखित भएँ, किनकि जुन तरिकाले समाचार प्रसारण गरिएको थियो त्यो निकै गलत थियो। यो समाचार देखेपछि सुरुमा त मैले केही कुरा पनि सोच्न सकिनँ, तर पछि मैले यो विषयमा कुनै पनि प्रतिक्रिया नदिने निर्णय गरेँ भनेर फातिमाले भनेकी छन्। र फातिमाले अझै अगाडि भनेकी छन्, तपाईँ जे गर्नुहोस् मानिसहरू तपाईँको विषयमा कुरा गर्छन् गर्छन्, अब मलाई यस्तो कुराले प्रभावित गर्दैन। जो मानिसहरू मेरो बारेमा यस्तो कुरा लेखिरहेका छन् उनीहरू मसँग निकै सौहार्दपूर्ण तरिकाले मिल्ने गर्छन् भनेर उनले भनेकी छन्। फातिमाको प्रेम सम्बन्ध बलिउडका अर्का कलाकार अपार शक्ति खुरानासँग पनि जोडिएको थियो। उनले यो सम्बन्धको विषयमा पनि भनेकी छन्, मेरो जीवनमा यी दुई मानिसहरू निकै महत्त्वपूर्ण छन्। मेरो र अपार बीचको प्रेम सम्बन्धको खबरले मलाई प्रभावित गर्दैन भनेर उनले भनेकी छन्। र आमिर खान यति बेला फातिमा सना शेखसँगको प्रेम सम्बन्धको कारणले गर्दा पनि चर्चामा रहेका छन्। दर्शकबिन, तपाईँलाई हामीले यो दुईवटा खबर प्रस्तुत गर्यौँ। तपाईँलाई यो खबरको बारेमा के भन्नु छ? कृपया तपाईँले बलिउडका खबरहरू पनि यसरी नै आओस् हिट नेपाल भन्ने चाहनु भएको छ भने कृपया तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। र कट्रिना कैफले गरेको गल्ती दोहोऱ्याउन नचाहने आलिया भट्टको जुन योजना छ त्यो योजनालाई तपाईँ के भन्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हाम्रो च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुरा हिट छन् हिट नेपालमा त्यही कुराहरू फिट छन्।